गुन्द्रुकको अचार, गुन्द्रुक अथवा अरू केही अचारहरू ल्याउन मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ।
धेरैले सोध्नुहुन्छ यो पनि।
धेरैले सोध्नु भएको छ है। यो चाहिँ ल्याउन मिल्छ होइन, तर अब अलिकति लेबल गरेर प्याकिङ राम्ररी गरेर ल्याउन चाहिँ मिल्छ। हामीले पनि धेरै कुराहरू ल्याएका थियौँ होइन।
प्याकेजमा चाहिँ इङ्ग्लिसबाट लेबल गर्ने, ड्राई फ्रुट्स अथवा ड्राई के को लिभ्स हो होइन, त्यो कुराहरू चाहिँ इङ्ग्लिसमा लेबल गरेर ल्याउने मिल्छ। धेरै ल्याउनु भएको छ होइन। तर अचारहरू ल्याउँदाखेरि चाहिँ त्यो अब तेल भएको अचारहरू चाहिँ सकभर नल्याउनु, त्यसले कपडा बिगार्न सक्छ, लिकेज भयो भने।
कहिले लिकेज हुनसक्छ होइन।
र अप्ठ्यारो कुराहरू जस्तै अब भाङको अचार खाने चलन छ नेपालमा, त्यस्तो कुराहरू नल्याउनु होइन। र ल्याउँदाखेरि चाहिँ इफ एयरपोर्टमा होइन क्यानाडा आइसके पछाडि चाहिँ उसले लगेज खोल्न लायो भने चाहिँ तपाईँले चाहिँ कन्फिडेन्टली एन्सर दिन सक्नुहुन्छ भने ल्याउनु होइन।
दिन हो हो,
किनकि त्यहाँ उसले लगेज खोल्न इफ लायो र के हो भनेर सोद्धाखेरि तपाईँ कन्फिडेन्टली एन्सर दिन सक्नुहुन्न भने चाहिँ त्यस्तो सामानहरू चाहिँ नल्याउनु होइन।
त्यतिखेर चाहिँ गाह्रो हुन्छ।